यातायात र सडक सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम सुरक्षित यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म सुशील खड्का। यो कार्यक्रम कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको हो। पछिल्लो समय कर्णालीका सडकहरूमा सवारी दुर्घटनाको ग्राफ डरलाग्दो गरी बढिरहेको छ। दुर्घटना रोक्न सडक सचेतना जति आवश्यक छ, दुर्घटना भइसकेपछिको पहिलो एक घन्टा अर्थात् गोल्डेन आवरमा पाउने उपचार घाइतेको ज्यान जोगाउन र अपाङ्गता हुनबाट बचाउन महत्त्वपूर्ण मानिन्छ। यसै सन्दर्भमा दुर्घटनापछिको उद्धार, हाड जोड्नी तथा ट्रमा व्यवस्थापन र हाम्रो अस्पतालको तयारीबारे कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ प्रादेशिक अस्पताल सुर्खेतका हाड जोड्ने विशेषज्ञ डाक्टर पदम गिरी। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अबको पालोमा। यो हाम्रो प्रादेशिक अस्पताल सुर्खेतमा दैनिक सरदर कतिजना सडक दुर्घटनापछि घाइतेहरू पुग्नुहुन्छ?
जुन पनि अलिक ठुल्ठुलो एक्सिडेन्टहरू केसहरू आइरहेको हुन्छ, त्यो मैले अभिलेख राख्ने त्यसलाई। अनि अलिकति हाम्रो सानो सानो इमर्जेन्सीको जुन सिस्टम छ हाम्रो स्टाफ, लिमिटेड स्टाफहरूको, त्यो स्टाफहरूले भ्याउन सकिन्छ भने त्यही लेभलमा हामीले आफ्नो लेभलमा सकिहाल्छौँ। र कहिलेकाहीँ अलिक ठुलो खालको जस्तै भूकम्पहरू अथवा चाहिँ अस्ति भर्खरै हाम्रो अब यो जेनजीको आन्दोलनको कुराहरू भयो, अनि अब अलिकति यो ठुल्ठुलो एक्सिडेन्टहरू भएको 15-20 जना, अब 20, 50, 60 जनासम्म एकचोटि रिसिभ गर्नुपर्ने खालको कन्डिसनहरू पनि हामीले फेस गरेका छौँ। त्योमा चाहिँ हाम्रो त्यसो भयो भने मैले चाहिँ अब हाम्रो सिस्टम बनाएर हामीसँग चाहिँ हस्पिटल एसडिपिआरपी भन्ने एउटा सिस्टम पनि छ, Hospital Development and Preparedness Plan भन्ने छ, डिजास्टर प्रिपेयर्डनेस प्लान हो त्यो। त्योमा चाहिँ हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टम भन्ने हुन्छ, हाम्रो आफ्नै सिस्टम छ भित्रको हस्पिटलभित्रमा। यदि डिजास्टर भइहाल्यो भने कुन सिस्टमबाट जाने त, हाम्रो ओपिडीमा बिरामी कसरी हेर्ने अथवा इमर्जेन्सीमा नर्मल रुटिनवाला बिरामीहरूलाई कसरी हेर्ने, हामीले चाहिँ कुन बिरामीलाई फोकस गर्ने, अथवा हामीले सोचेको भन्दा धेरै बिरामी आयो, जस्तै अब 400-500 बिरामी एकचोटि भरेर नै आयो भने त्यस्तो बेलामा के गर्ने भने त्यो सर्ज एक्टिभिटी भन्ने हुन्छ, तिनीहरू सर्ज डिजास्टर प्लान हो। तिनीहरू प्लान चाहिँ हामीले म डिजास्टर फोकल पर्सन भएको कारणले गर्दा तिनीहरूलाई पनि मैले एक्टिभेट गर्ने कामहरू र त्यसलाई कोअर्डिनेट गर्ने काम र हब एन्ड सेटेलाइटको जुन छ, जस्तै अब यो प्रदेश अस्पताल भनेको यो लेभलको यो हाम्रो टर्सरी अस्पतालको रूपमा लिन्छ हामीले प्रदेश अस्पताललाई। र अनि उसको मातहतमा भएका भनेको हामीले 10वटा जिल्लामा भएका हस्पिटलहरूलाई, जस्तै मेलकुनाको अस्पताल, त्यसपछि अब रुकुम पश्चिमको, अनि त्यसपछि सल्यानको, अनि कालीकोट, अनि त्यसपछि दैलेख होइन, त्यसपछि सालकोट, अनि हुम्ला, यिनीहरू चाहिँ हाम्रो, अनि डोल्पा, यतातिर हस्पिटलहरू जति हुन्छ त्यो सेटेलाइट भनेर हामीले भन्छौँ। अनि यो चाहिँ हाम्रो हब एन्ड सेटेलाइटको बिचमा चाहिँ हाम्रो रिलेसन भन्नाले एउटा उनीहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ हुने, अब दोहोरो अब यो त कम्युनिकेसन पनि गराउनु पर्ने भन्ने हुन्छ। यो चाहिँ मेरो आफ्नो दायित्वभित्रै पर्छ। र मैले अब डिजास्टरको कुरा गर्दाखेरि पनि हामीले चाहिँ अभिलेख राख्न लागेको 2081 सालदेखि हो। हेर्नु, 2081 सालदेखि हामीले चाहिँ अभिलेख राख्न राम्रोसँग चाहिँ फर्मल रूपमा राख्न सुरु गऱ्यौँ। र त्यो गर्दाखेरि ठुल्ठुलो केसहरू त राम्रै छन्, 30-40वटा हामीले नोटिस गर्ने खालको केसहरू छन्। र सरदरमा दिनमा एक दुईवटा चिसो चिसो आउने भने हाम्रो 10जना जस्तो मिनिमम पनि रोड ट्राफिक एक्सिडेन्टबाट आइरहेको हुन्छन्। तर एकैचोटि 10 जना आयो भने त अलि लार्ज स्केलभित्रै परिहाल्छ। तर त्यो अब अहिले एकजना, अलि पछितिर एकजना, फेरि अब त्यस्तो खालको त्यो गरेर मिनिमम पनि हामीले 7 to 10 भनेको 7देखि 10 जना बिरामी चाहिँ हामीले नर्मल्ली रिसिभ गरिरहेको छौँ अहिले पनि। र एकैचोटि रिसिभ गर्ने भनेको हामीले सबभन्दा बढी रिसिभ गर्ने भने 27 जना बिरामी एकैचोटि रिसिभ गरेका छौँ। र अनि यो चाहिँ दुवै साइडमै गऱ्यौँ हामीले, किनभने चाहिँ हामीले कहिलेकाहीँ धेरै डिजास्टर आयो भने हामीले यिनीहरू कामहरू नर्मल एक्टिभिटी कामहरू बन्द गर्नुपर्छ भनेर हामीले पनि हाम्रो प्लानमा पनि छ। तर सकेसम्म हामीले चाहिँ आफ्नो भ्याएसम्म चाहिँ नर्मल एक्टिभिटीलाई बन्द नगर्ने र उहाँहरूलाई पनि सर्भिस दिने भनेर त्यसरी नै हामीले चाहिँ गरेका छौँ। अब म्याक्सिमम् नम्बर भनेको 32 जना एक दिनमा, र एकैचोटि रिसिभ गर्ने भनेको एकैचोटि वान एट अ साइड के एकैचोटिमा चाहिँ हामीले 27 जना एकैचोटि रिसिभ गरेका छौँ, हिस्ट्री चाहिँ छ।
सवारी दुर्घटना भइसकेपछि प्रदेश अस्पतालमा आइपुग्ने जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूकोमा चोटपटक कस्तो देख्नुहुन्छ? र अब यसमा पनि विशेष गरी बालबालिका, वृद्ध अथवा युवा अवस्थाका कुन समूह अलिक बढी जसो दुर्घटना परेर आउने गरेको देख्नुहुन्छ?
योमा चाहिँ अब हाम्रो यो जुन कर्णाली कोरिडोरको छ, यो कर्णाली रोडलाई यो संसारको अलिकति पाँचौँ डेन्जरस रोड भनेर लिँदो रहेछ हेर्नु। अब त्यसैको साइडमै छ भनौँ न, कर्णाली प्रदेश अस्पताल अब त्यही रोडकै साइडमै छ। भनेपछि त्यहाँबाट बिरामीहरू भनेको जुन रोड ट्राफिक एक्सिडेन्टको केसहरू चाहिँ लगभग हरेक दिन जस्तो हामीले रिसिभ गर्ने नै हो र गरि नै रहेछौँ। अब त्योमा पनि अब अलि चाहिँ हल्का अलिकति यो चलाउन नजानेर अथवा चाहिँ हाम्रो ओभर कन्फिडेन्सले गर्दा अथवा यो मापसेको कारणले गर्दा अथवा हाम्रो अलिक कोअर्डिनेसन अलिकति अब राम्रोसँग उनीहरूलाई अब हाम्रो सुरक्षाकर्मीहरूको पनि कहिलेकाहीँ अलिकति आँखा चिम्लिने बानीले गर्दा अनि यो धेरै घटनाहरू पनि भएका छन् हेर्नु। जस्तै अब एकै हप्तामा मलाई याद पनि छ, दैलेखको बाटोमा, दैलेख सुर्खेतको बाटोमा एकै हप्तामा एक दिन बिराएर आज पनि गाडी पल्ट्यो, भोलि पल्टेन पर्सि पल्ट्यो, फेरि पर्सि पल्टेन अर्को दिन पल्ट्यो, लगातार त्यो रिसिभ चाहिँ मैले नै गरेको हो। अब भनेपछि यो पनि त्यो पनि दिउँसोको टाइममा त्यसरी भएपछि यहाँनिर हामीले चाहिँ बुझ्दै जाँदाखेरि अलिकति अब ओभरलोडले होइन त्यो पनि भएर रहेछ भन्ने कुरो पनि त्यतिखेर बुझ्यो, अथवा कसैको चाहिँ गाडीको ब्रेक फेल भयो भन्ने कुरो पनि बुझ्यो, कसैले मापसे गरेको कुराहरू आयो होइन। अब योमा चाहिँ यो गर्दाखेरि के छ भनेपछि भर्खर बाइक एक्सिडेन्ट चाहिँ अब भर्खर उमेरमा 20देखि 40 वर्षको उमेरमा चाहिँ बाइक एक्सिडेन्ट केसहरू धेरै र अनि उमा यो गाडीमा चाहिँ अब ओभरअल सबै नै हुने भयो, किनभने चाहिँ त्यसमा त अब यो उमेरभन्दा पनि गाडीको कारणले गर्दा हुने भयो र बच्चाहरू पनि त्यसमा धेरै परेका पनि छन् र हामीले बच्चा हाम्रै हेर्दा हेर्दै पनि बच्चाहरूलाई पनि गुमाउनु पनि परेको अवस्था पनि धेरै छ। र यो उमेरमा चाहिँ लगभग मिडल एज भनौँ न, एकदम धेरै भनेको चाहिँ मिडल एज ग्रुप हो र अनि बच्चा र अनि बुढो मान्छेहरूलाई एज वृद्ध बुवा आमाहरूको पनि अलिकति यो एक्सिडेन्ट चाहिँ अलि हामीले रिसिभ गरेकै छौँ। मिडल एज ग्रुप 20देखि 40 वर्षलाई अलि हामीले प्रोन मान्छौँ।
गोल्डन आवरको कुरा गर्छौँ। दुर्घटना भएको पहिलो 1 घन्टाभित्र घाइतेले पाउने उपचार उसको जीवन र अपाङ्गता हुनबाट जोगाउने एउटा महत्त्वपूर्ण त्यसलाई टाइमिङ मानिन्छ। यो हामी गोल्डन आवर किन भन्छौँ? अब त्यसमा के के खास कस कसको त्यहाँ चाहिँ भूमिका भयो भने अझ सहज हुन्छ त्यो अपाङ्गता हुनबाट जस्तो लाग्छ?
यो एकदम राम्रो कुरा सोध्नुभयो र यो सबैले बुझ्नुपर्ने कुरा पनि हो। अब यो नर्मल्ली मैले पनि बुझ्नुपर्ने र म लगायत म जस्ता मान्छेहरू, हामी जस्तो हेल्थ पर्सनले पनि बुझ्नुपर्ने र अनि गाउँमा बाटोमा हिँड्नेका मान्छेले पनि बुझ्नुपर्ने र गाडी चलाइरहेको गाडी चालकले सहचालकले पनि बुझ्नुपर्ने कुरो के हो भनेपछि बिरामीलाई हामीसँग त एभ्री सेकेन्ड काउन्ट्स। एक्सिडेन्ट हुन बित्तिकै उसको लागि चाहिँ हरेक सेकेन्ड एकदम इम्पोर्टेन्ट हुन्छ। यदि बिरामी सिरियस छ भने उसको लागि त एक सेकेन्ड भनेको पनि एक घन्टा जस्तै हो। बिरामी नर्मल छ भने पनि नर्मलले फेरि अलिकति उनीहरूलाई फेरि सबभन्दा दुःख दिने नर्मलले। हामीले चाहिँ एज अ डक्टर अब हामीले यो डिजास्टर म्यानेज गर्दाखेरि अब एकदम बिरामी सिरियस छ भने ऊ बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, कराउन पनि सक्दैन, सुतिरहने हो। ऊ सुतिरहेछ, यसको मतलब यो होइन कि ऊ चाहिँ राम्रो छ भन्ने, ऊ नराम्रो छ त्यही भएर सुतिरहेछ, बोल्न सक्दैन त्यही भएर चुप्प लागिरहेछ, किनभने सिरियस छ भन्ने बुझ्नुपर्छ हामीले। जो बिरामी बोल्न सक्छ, जो बिरामी हिँड्न सक्छ, ऊ चाहिँ सिरियस छैन, हामीले चाहिँ उसलाई चाहिँ त्यति धेरै ध्यान दिनुपर्ने होइन भन्ने कुरो हामीले बुझ्छौँ। तर नर्मल्ली मान्छेहरूले हाम्रो डिजास्टर म्यानेजमेन्टको बेलामा के हुन्छ भनेपछि जो बिरामीले बोल्न सक्छ ऊ झन् धेरै उसले गर्दा नै काममा बाधा गराउने काम गर्छन्। जो बिरामी बोल्न सक्दैन, सिरियस छ, उसले बोल्न पनि सक्दैन र उसले केही पनि गर्न सक्दैन, हिन्ड्रेन्स गर्ने कुरो भयो भने तर हाम्रो फोकस फेरि त्यस्तो बिरामीलाई जानुपर्ने हो। अब यसमा तुरुन्तै जहिले पनि हाम्रो डिजास्टर भन्दा बित्तिकै अथवा एक्सिडेन्ट भन्दा बित्तिकै जस्तै अब त्यही ठाउँमा चाहिँ बिरामी खुट्टा चलेछ, ढाड भाँचियो, तर त्यही ठाउँमा हुँदाखेरि खुट्टा चलेछ, तर हामीले त्यसलाई ल्याउने बेलामा होइन ट्राभल भन्छ नि त्यो, हामीले ट्राभल गर्ने तरिका मिलेन भने, बस्ने उठ्ने तरिका मिलेन भने, अब यताउता घुमाउनु पर्ने तरिका मिलेन भने के हुन्छ भनेपछि त्यहाँ चलेको खुट्टा पनि पछि गएर हस्पिटल आउने बेला नचलेको पनि हामीले धेरै भेटाएको पनि छौँ। त्यो चाहिँ किन हुन्छ भनेपछि उनीहरूको चाहिँ त यो हाम्रो मेथड मिलेन। हामीले चाहिँ अब त्यो कसरी हिँडाल्नुपर्छ बिरामीलाई, कसरी कोल्टे फर्काउनुपर्छ, कसरी उठाउनुपर्छ भन्ने तरिकाहरू छुट्टै फिक्स तरिकाहरू छ। त्यो तरिकाहरू हामीले सबैले सिक्नुपर्ने जरुरी पनि छ। त्यो चाहिँ अब यो हाम्रो राज्यले नै गर्नुपर्छ। जस्तै अब बाहिर विदेशमा नै उसले अब एउटा मिलिट्री ट्रेनिङ दिए जस्तै गरेर डिजास्टर सम्बन्धीको ट्रेनिङ भनेको यो त लडाइँको बेला पनि चाहिने ट्रेनिङ हो क्या। कुनलाई अलिक छिटो नै हामीले रेस्क्यु गरिदिनुपर्छ, कुनलाई अलिक ढिलो गरिनुहुन्छ भन्ने कुरो सबैले बुझ्नुपर्ने र सबैले ट्रेनिङ A to Z मान्छेले ट्रेनिङ लिनुपर्ने जस्तो कुरा हो, किनभने चाहिँ एक्सिडेन्ट जहाँ पनि हुनसक्छ। र भने हामीले चाहिँ अब एक्सिडेन्ट भएको मान्छेले आफूले आफूलाई उद्धार गर्ने कुरो छैन, हेर्नु अरूले गरिदिने हो। र त्यो उसको मान्छेको वरिपरि कतिको राम्रो मान्छे छन् त्यो अनुसारको उसले फेसिलिटी पाउँछ। अब मेरै अगाडि कोही एक्सिडेन्ट भइहाल्यो भने उसलाई मैले अलिकति धेरै सहयोग गर्न सक्छु। अब मेरो ठाउँमा अर्को मान्छेको अगाडि एक्सिडेन्ट भयो भने उसले कम सहयोग गर्न सक्ला, होइन, त्यस्तो खालको पनि हुन्छ। र त्यही भएर हामीले चाहिँ तुरुन्तै एक्सिडेन्ट हुन बित्तिकै अब कसरी उसको घाउ कहाँबाट बगिरहेछ, अब घाउ ब्लिडिङ कहीँ छ भने त्यसलाई कसरी म्यानेज गर्ने, कसरी दबाउने हो कि अथवा प्याक गर्ने हो कि अथवा हातैले भयो भने अथवा अरू कपडाले दबाइदिने हो कि रगत कसरी कम गराउने। र अनि त्यसपछि अनि उसलाई ब्लिडिङ कम भइसकेपछि अनि अब कसरी खुट्टा उठाउने अथवा हात उठाउने, रगत कम गराउने, अनि हस्पिटल कसरी लिएर जाने। अब कहिलेकाहीँ के हुन्छ भने चाहिँ हड्डी भाँचिन्छ, भाँचिए त चुच्चोले त्यो नजिकको नसालाई घोचिदिन्छ हेर्नु, त्यो घोचिदियो भने त्यसो उसको रगतको नसामा पनि असर गर्छ र छुने नसाहरू हुन्छ हाम्रो चाहिँ नर्भहरू भन्छौँ, तिनीहरूमा असर गरेर त्यसले पनि असर गरेको र त्यसको कम्प्लिकेसनहरू आएको हामीले धेरै भेट्छौँ। त्यस्तै पऱ्यो भने कहिले खुट्टै पनि काटेको स्थिति पनि छ हेर्नु। र त्यो ल्याउने बेलाको ट्राभल गर्ने बेला एकदम सबैले बुझ्नुपर्ने कुरा हो। अब जस्तै गाडीको मालिकले, गाडीको ड्राइभरले, गाडीको सहचालकले र प्यासेन्जरले र लोकल मान्छे, रेड क्रसदेखि लिएर लोकल गाउँको मान्छेहरूले पनि सबैले बुझ्यो भने अनि यो फेरि सबैको लागि काम लाग्ने चिज हो। त्यही भएर सबैले बुझ्नुपर्ने र तरिका सबैले सिक्नुपर्ने जस्तो मलाई एकदम यो फोकस गर्नुपर्छ, सबैले नै एकदम फोकस गऱ्यौँ भने र अनि प्राइमरी म्यानेजमेन्ट अब सबैले सिक्नुपर्छ।
दुर्घटनास्थलमा रहेका सर्वसाधारणले घाइतेलाई अस्पताल पठाउनु अघि के के अथवा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? गलत तरिकाले उठाउँदा वा बोक्दा हाड जोड्नेमा थप कस्तो खालको क्षति हुन सक्छ?
जस्तै अब कुन ठाउँको हड्डी भाँचिएको हो, अब कुन ठाउँको रगतको नसाहरू फुटेको छ, त्यो अनुसारको पनि उसको उपचार र ट्राभल गर्ने अब हामीले लिने तरिका फरक पर्छ हेर्नु। जस्तै अब ढाडको नसा हड्डी भाँचिएछ भने त्यस्तो बिरामीहरूलाई चाहिँ सुताएर लिएर जानुपर्छ। घाँटीको अब छ भने अब घाँटीको हाम्रो हड्डी भाँचे, हाम्रो यो चाहिँ अब सर्भाइकल स्पाइन भन्छन्, त्यहाँको हड्डी भाँचेको छ भने उसलाई चाहिँ वरिपरि यतातिर घाँटीको अब जस्तै अब यो त हाम्रो म पनि यसो देखाइदिउँला, बेडमा मजाले सुतिने, सुतिसकेपछि यसो घाँटी सिधा हुन्छ, यतातिरपट्टि एउटा स्यान्ड ब्याग जस्तो हुन्छ, यता के अथवा केही कपडाको डल्लो यतातिर राखिदिने, यतातिर स्यान्ड ब्याग जस्तो केही राखिदिने, दुईवटा हल्लिन पाउन्न कि यसरी हल्लिन पाउन्न। अनि यसरी यहाँनिरपट्टि यसो केले बाँधिदियो भने त्यो स्टेबल हुन पाउँछ। स्टेबल भएपछि चल्न पाएन, चल्न पाएन भने के हुन्छ भने चाहिँ त्यहीँ पनि हामीले चाहिँ अब हड्डीले नसालाई घोच्दैन क्या, त्यो भनेको फर्दर इन्जुरी हुनुबाट बच्ने भयो एउटा। र अनि हामीले चाहिँ अब ढाडको लागि पनि, ढाडको तल्लो ढाडको लागि अथवा बिचको ढाडको लागि गर्नु पऱ्यो भनेको पुरा सुताएर नै लिएर जानुपर्छ, कुर्सीमा बसालेर गयो भने राम्रो भएन। अब कमसेकम 5 जना जति हामीसँग मान्छे भयो भने बिरामीलाई जुरुक्क उठाएर त्यो बोर्ड भन्ने हुन्छ, यो अब हामी सबैसँग चाहिँ स्पाइन बोर्ड हुन्छ भन्ने छैन। अब छैन भने पनि यो फ्ल्याग हुन्छ कि एउटा हाम्रो काठकोबाट बनेको फ्ल्याग भन्ने सबै हुन्छ, त्यो काठबाट बनेको एउटा मान्छे बराबरको हाइटको एउटा सानो फ्ल्यागमा मान्छेलाई सुताइदियो भने, सुताइदिएपछि त्यसमा जुरुक्क उठाएर अब सबै मान्छेहरूले अब 4-5 जनाले जुरुक्क उठाएर लिएर गएर ठाउँमा लिएर जाने, गाडीमा राम्रोसँग त्यहीमै गाडीमा राखिदिने, त्यहाँबाट फेरि गाडीमा सिटमा छुट्टै नराख्ने, त्यही फ्ल्यागमै सुताइदिने र त्यहीमा हस्पिटलमा पनि त्यहीमा लिएर जाने र त्यो हस्पिटलबाट उतातिर पनि छ भने सकेसम्म त्यही बेडमै यदि एक्सरे गर्न जान्छ भने त्यही एक्सरे गर्न लिएर जाने, अथवा चाहिँ यदि फर्काउनु पर्ने छ भने फर्काउनु पनि आइडिया फरक हुन्छन्। अब हामीले मुढो, हामीले अब जस्तै अब यो मुढा हुन्छ नि, मुढालाई काठको मुढालाई हामीले फर्काए जस्तै गरेर सबैलाई एकैचोटि फर्काउने, सबैलाई एकैचोटि उतातिर फर्काउने, सबैलाई एकैचोटि यता फर्काउने, हाम्रो 3 जना 4 जना मान्छे मिलेर टाउकोदेखि लिएर त्यो गऱ्यौँ भने सबै टाइमिङ मिल्नुपर्छ। त्यो टाइमिङ मिल्यो भने त्यसले धेरै नै सहयोग गर्छ। अब हामीले यो हेर्दाखेरि चाहिँ सानो जस्तो लाग्छ, तर एकदमै इम्पोर्टेन्ट छ यो, निकै इम्पोर्टेन्ट। किनभने चाहिँ त्यसले गर्दा नसा च्यापिने र नसा नच्यापिनेमा फरक पर्छ हेर्नु। एकैचोटि नसा च्यापियो भने खुट्टा नसा च्यापेर ढाडको हड्डी भाँचिएर खुट्टा नसा च्यापिएर खुट्टा नचल्ने, दिसा पिसाब नथाहा पाउने लेभलको पनि मान्छेहरू हामीले भेटेका हुन्छौँ। उसको लागि त जिन्दगी बर्बाद भयो, किन त्यो नफर्किनु पनि सक्छ। अब जस्तै यदि हामीले हाम्रो यो सानो यो जुन मैले भने त्यो एकदम सिम्पल तरिका, तर सबैले गरिदिएको भए कहिले कमसेकम उसको चाहिँ जुन च्यापिने नसा नच्यापिनु सक्थ्यो।
हामीले आफ्नो तर्फबाट गर्नुपर्ने यो चाहिँ हाम्रो प्रिकसन अप्नायौँ भने यसले धेरै नै फाइदा गर्छ।
अहिले प्रादेशिक अस्पतालमा जटिल खालका हाड जोड्नेको शल्यक्रिया र ट्रामा केयरका लागि आवश्यक प्रविधि वा जनशक्तिको अवस्था पर्याप्त छ?
अब यो चाहिँ अब यो मौकाको बेलामा त्यो पनि हजुरले राम्रो सोध्नुभयो। हामीहरू को छौँ भित्र भनेपछि हामीहरू डाक्टर विकास केसी सहित हामीहरू 11 जना हाम्रो टिम छ, अर्थोपेडिक्स टिम हाम्रो त्यहाँ छ, हामीहरू त्यहाँ छौँ र हामीले हरेक दिन अपरेसन गर्छौँ। भनेपछि हरेक दिन जस्तो अपरेसन गर्छौँ। हरेक दिन हाम्रो अहिले बालेन सरकारले 9 बजीदेखि सुरु गर्यो भनेर भन्नुभन्दा पनि हामीले पहिल्यैदेखि नै 9 बजीदेखि सुरु गर्थ्यौँ। हाम्रो चाहिँ प्रदेश अस्पतालमा चाहिँ अनौठो चिज के छ भने चाहिँ हामी पहिले यो नियम लागू हुनुभन्दा अगाडि नै हामी 9 बजीदेखि 4 बजीसम्म हामीले दिएकै सर्भिस दिएकै हो। त्यही भएर अहिले हामीलाई पनि सजिलो काम भएको छ, अलिक कडा भए तापनि हामीलाई चाहिँ काम गर्न सजिलो, किनभने हामी वर्षौँदेखि यसमा एकदम यसमा लागिरहेका छौँ र हामीले चाहिँ बानी परिसकेका छौँ। र यसमा चाहिँ हाम्रो चाहिँ हरेक दिन लगभग 5वटा 6वटा केस मिनिमम हुन्छ क्या भित्र। भनेपछि अब हप्तामा हामीले 6 दिनमा 6 पञ्चे 30वटा एक दिनमा एक हप्तामा गऱ्यौँ भने लगभग एक महिनामा हामीले 120 जस्तो केसहरू हामीले गरेका छौँ। र जटिल समस्या, जटिल प्रकृतिका अपरेसनहरू पनि हामीले गरिरहेछौँ। जस्तै ढाडको अपरेसन, ढाडको हड्डी भाँचिएको अपरेसन, स्पाइन सर्जरी भनिन्छ, त्यो अपरेसन गरेछौँ। अब हाम्रो हिपको नयाँ पुरानो बिग्रेको हिपलाई काटेर फालेर नयाँ हाल्ने अनि जोर्नी प्रत्यारोपण अपरेसन, घुँडाको जोर्नी प्रत्यारोपण अपरेसन अनि हिपको जोर्नी प्रत्यारोपण अपरेसन र अनि हाम्रो अनि अरू भनेको एसिटाबुलमहरू होइन, अलिक ठुल्ठुलो केसहरू हामीले चाहिँ त्यो पनि गरेका छौँ। अरू त ट्रमा केसहरू, हड्डी भाँचिएका केसहरू अनि डिफर्मिटीहरू, अरू हड्डी बाङ्गो भएका, भाँचिएर हड्डी बाङ्गो भएका केसहरू पनि हामीले चाहिँ भित्र राम्रोसँग गरेर अनि सर्भिस सबैलाई दिएका छौँ र यो म्यासेज सबैलाई जानु जरुरी पनि छ।
एम्बुलेन्समा घाइते ल्याउँदा अक्सिजन वा प्राथमिक उपचारको अभावले बाटोमै ज्यान जाने जोखिम हजुरले कतिको देख्नुहुन्छ? यसलाई सुधार्न हामीले के गर्नु पर्ला?
यो पक्कै पनि अलि एकदम यो पनि एकदम ध्यान दिनुपर्ने कुरा हो, किनभने हामीसँग टाइम कति ग्याप हुन्छ भनेपछि जुन एक्सिडेन्ट के भएको ठाउँ र हस्पिटलको बिचको भनेको दूरीले नै उसको ज्यान तलमाथि गराउने हो। हामीले तुरन्त एक्सिडेन्ट हुन बित्तिकै उसको उपचार तुरन्त सुरु गऱ्यौँ भने कम्प्लिकेसन कम हुने र ज्यान पनि बच्ने चान्स अलि धेरै नै हाई हुन्छ। अब त्यही भएर चाहिँ अब हाम्रो अर्को कुरा के छ भने चाहिँ हाम्रो चाहिँ एम्बुलेन्स ड्राइभरलाई पनि हामीले ट्रेनिङ दिएका छौँ। हेर्नु, एम्बुलेन्स ड्राइभरलाई पनि ट्रेनिङ WHO, त्यसपछि हाम्रो युरोपियन युनियनको सहयोगमा त्योमा पनि मैले नै अब हामीहरूले नै अब त्यतिखेर एसडिपिआरपी हाम्रो डेभलप गर्दाखेरि बनाउँदाखेरि नै हामीले त्यो अवधारणा गराएर क वर्ग, ख वर्ग, ग वर्ग त्यो तिनवटा एम्बुलेन्स हुन्छ, त्यसमा चाहिँ कुन कुन सर्भिस हुनुपर्छ एउटा एम्बुलेन्समा भन्ने त्यो खालको छ। र हाम्रो प्रदेश संस्थामा के छ भने चाहिँ राम्रो कुरा ड्राइभरले पनि ट्रेनिङ लिएका छन् अनि ड्राइभरसँग जाने एउटा प्यारामेडिक्स हुन्छ, जस्तै हाम्रो अब जस्तै मैले एउटा नाम मात्रै लिएँ, हाम्रो निरक साई भन्ने हुन्छ, उहाँले चाहिँ ड्राइभरको त्यही एम्बुलेन्समा जाने, आफूले नै ट्रेनिङ लिने र त्यहाँबाट उहाँको त्यो ट्रेनिङलाई त्यहीँ उहाँले प्रयोग गर्ने र अनि बिरामीलाई चाहिँ त्यसरी सहजीकरण गरेर ज्यान बचाएर हस्पिटलसम्म ल्याइसक्ने र हस्पिटलमा चाहिँ प्राइमेरी ट्रिटमेन्ट गरेर सम्बन्धित विषय विज्ञलाई देखाउने भन्ने हाम्रो चाहिँ यो ट्रेनिङको पनि हो र त्यो लागू पनि भएको छ, हामीले गरेका पनि छौँ। र अब एक दुईवटालाई गराएर पनि हुन्न, यो सबैले नै गर्नुपर्ने हो, किनभने सबै हरेक एम्बुलेन्समा यो सुविधा भयो भने कमसेकम सबैलाई त लागु हुन्न, सबै बिरामी बाँच्छन् भन्ने छैन, तर कुनै कुनै बिरामीलाई हामीले बचाउन सक्यौँ भने हाम्रो लागि त त्यो ठुलो गुण हो त्यो, र त्यो हुनु पनि पर्छ र यो एकदमै इम्पोर्टेन्ट रोल हो, त्यो महत्त्वपूर्ण रोल के हो यसको मानेमा के छ भने चाहिँ ज्यान बच्यो भने उसको लागि धेरै नै राम्रो भयो। हामीले कोसिस त गऱ्यौँ भन्ने पनि हुन्छ, हामीले आफ्नो आत्मसन्तुष्टि पनि हुन्छ, हामीले कोसिस गरिदियौँ र बिरामी कहिलेकाहीँ अब तलमाथि भइहाल्यो भने नि हाम्रो कोसिस हुँदाहुँदै पनि गर्न सकिएन भनेर हामीले आफूलाई सेटिस्फाई गराउन सक्छौँ।
प्रदेश र स्थानीय सरकारले पोस्ट क्र्यास केयरलाई अलिकति यसलाई प्रभावकारी बनाउन आगामी बजेट र नीतिमा कुन कुरालाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ? किनकि कर्णाली प्रदेश आफैमा भूगोलमा कठिन, दूरदराजमा सवारी पुगिरहेको छ र ट्र्याक खोलियो, सवारी जबरजस्त गुडाइएको अवस्था छ र दुर्घटना बढ्दो क्रममा पनि छ। अब यी हिसाबले हेर्दा अझै यसलाई प्रभावकारी बनाउन अब नयाँ बजेट निर्माणको चरणमा पनि छ, यहाँको सुझाव के रहन सक्ला?
हामीलाई चाहिँ सिकाइएको छ कि तपाईँ अब यता डिजास्टर फोकल पर्सन भएर तपाईँले आफ्नो अन्डरमा सबैलाई चाहिँ मिटिङ राख्नुहोस् है भनेर चाहिँ आउँछ।
तर मिटिङ राख्नको लागि चाहिँ बजेट आउन्न हेर्नु। अब बजेट नआइसकेपछि मैले अब कसरी गर्न सक्छु? मलाई थाहा छ गर्नुपर्छ भन्ने मलाई थाहा छ, तर चाहिँ एलोकेसन गरेर यो भने हुन्न। अब मैले गर्ने कोसिस गर्छु, तर उहाँहरूले रिसिभ पार्टिसिपेन्ट नै नआएपछि कसरी मैले त्यसलाई प्रोग्राम सक्सेस गराउन सक्छु? किनभने पैसै छैन। अब पैसा छैन है भनेर भन्दैछ उहाँहरू आउनुहुन्न हेर्नु रमिता। अनि त्यही भएर मैले यही समयमा चाहिँ मैले एकचोटि भर्चुअल पनि गरेँ। भर्चुअल गरिसकेपछि त पैसा दिनु पर्दैन भनेर भर्चुअल पनि हामीले चाहिँ एउटा हब र सेटेलाइटको बिचमा सानो मिटिङ पनि गरायौँ। यदि कुनै डिजास्टर भयो भने तपाईँहरू यो च्यानलबाट माथि मलाई गर्नुहोस् अथवा प्रदेश अस्पतालले गर्नुहोस् अथवा उमा चाहिँ पुलिसलाई भन्नुहोस्, हाम्रो चाहिँ च्यानल यस्तो छ, मैले यो बिरामी सिरियस बिरामी मैले पठाउँदैछु, तपाईँहरूकोमा चाहिँ आइसियु खाली छ कि छैन, अथवा चाहिँ यहाँको मैले बिरामी पठाउने तपाईँहरूको आइसियु खाली नहुने फेरि अर्को हस्पिटल जानुपर्ने, आइसियु खाली नहुने अर्को हस्पिटल, आइसियु खाली नहुने बिरामी लास्टमा डेथ हुनुपर्ने कन्डिसन नआओस्, त्यही भएर चाहिँ यसो कोअर्डिनेसन चाहिँ गरिरहनुपर्छ भनेर यस्तो खालकोहरू हाम्रो चाहिँ अब त्यो हब एन्ड सेटेलाइटको बेलामा हामीले कुरा गर्ने हो। र अनि मैले चाहिँ अब कहिलेकाहीँ कुनै बिरामी मैले यहाँ प्रदेशबाट नै अन्त पठाउनु पऱ्यो भने मैले तुरुन्त अगाडि नै फोन गरेर मैले यस्तो बिरामी पठाउँदैछु तपाईँकोमा, तपाईँहरू चाहिँ प्रिपेयर भएर बस्नुहोला ताकि वो बिरामीले त्यो तुरुन्त अलि सेवा सुविधा पाओस् भनेर त्यो वाला हाम्रो कोअर्डिनेसन हुनुपर्ने एकदम जरुरी छ। र अहिले मैले अचेलको दिनमा जो हाम्रो अलि सानो सानो ट्रेनिङको कारणले गर्दा नै हो यिनीहरू चाहिँ अलिकति पहिलाभन्दा त सुधार त निकै भएको छ। यो चाहिँ सुधार भएको छ भन्ने कुरो कहिले थाहा पाइयो त भनेपछि प्र्याक्टिकल रूपमा चाहिँ मैले यो जाजरकोट भूकम्पको बेलामा पनि जुन ट्रिटमेन्ट त्यहाँ बिरामीलाई रिसिभ गरेर अनि सिरियस बिरामीलाई यता पठाउनु भयो, त्यसै त्यतिखेर नै हामीले चाहिँ बिरामीलाई चाहिँ एकदम सेग्रिगेट गरेर जति बिरामी यहाँ पठाउनु पर्छ सिरियसै हुन् है भन्ने कुरो चाहिँ हामीले त्यतिखेर रिसिभ गराएको थियौँ। भनेपछि यस्तो खालको चाहिँ योले फाइदा गर्छ, तर चाहिँ त्यो गरिरहनुपर्छ, ट्रेनिङहरू दिइरहनु पऱ्यो, लगानी गरिरहनु पऱ्यो, सरकारले लगानी गर्नु पऱ्यो, बजेट हाल्नु पऱ्यो होइन। अब यो बजेट भएन भने यो केही पनि हुन्न। त्यही भएर बजेट हाल्ने र यसलाई इम्प्लिमेन्टेसन गर्ने एकदम जरुरी छ। र इम्प्लिमेन्टेसन मात्रै होइन, कोअर्डिनेसन पनि गर्नु पऱ्यो। र अनि त्यसलाई चाहिँ अब यो हामीले लगानी गरेको कतिको फाइदा भएको छ त त्यो पनि हामीले उहाँहरूले चाहिँ यसलाई क्रस चेक गर्ने सिस्टम पनि बनाउनु भयो भने अनि यसले चाहिँ मैले यति लगानी गरेँ तर यो चाहिँ कतिको फाइदा भयो, यहाँको बिरामीले जहाँ कतिको फाइदा लिनुभयो भनेको त्यो पनि चेक पनि गर्नुपर्छ भनेर चाहिँ त्यो बजेटिङ कुराहरू यो चाहिँ निकै इम्पोर्टेन्ट हो। र अब यो बजेट भाषणमा पनि केही न केही यसको सुधार भयो भने राम्रो हुन्छ। जस्तै अब उसकै अब भूकम्पकै बेलाको कुरा गर्ने हो भने अब हामीले चाहिँ त्यतिखेर ट्रेनिङ के अरे अब सामाजिक विकास मन्त्रालयमा सानो मिटिङ गर्दाखेरि कुन बजेटबाट जाने, किनभने त्यो भूकम्प त अचानक आएको कुरा हो र हामी चाहिँ कताबाट कुन सिलिङबाट यतातिर बजेटलाई तानेर यसलाई चाहिँ एड्रेस गर्ने भन्ने कुरोमा चाहिँ हाम्रो 1-1.5 घन्टा 2 घन्टा जस्तो त्यसमा छलफलमै बित्यो। यदि हामीसँग यदि पैसादेखि पहिलेदेखि नै प्रिपेयर छौँ भने हामीले त्यो सोच्नै पर्दैन र हामीले तुरुन्तै बिहान नै अब राति भएको थियो त्यो चाहिँ जुन भूकम्प राति 11 बजेर 26 मिनटमा गएको हो र त्यो यदि हामीसँग सब कुरो तयार नै अवस्थामा हामीले हुन्थ्यौँ भने त्यो 2-4 घन्टा हामीले ल्याप्स नभइकन हामीले बिरामीहरूलाई रिसिभ गर्नलाई यहाँबाट हाम्रो टिम नै पठाउन मिल्थ्यो। टिम त हामीले पठायौँ तर अलिक छिटो पठाउँथ्यौँ भन्ने कुरो पनि हो। र यसको चाहिँ यसको लागि चाहिँ हामीले हरेक दिन नै दिनरात अलिअलि अलिअलि एउटा एक स्टेप वाइज ल्याडरमा एउटा इट्टा थपे जस्तै गरेर थप्नुपर्ने एकदम जरुरी छ र हामीले एकदम गऱ्यौँ भने यो असम्भव पनि छैन। र हामीले यसको मात्र हामीलाई बुझ्नुपर्ने के छ भनेपछि यो कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले बुझ्दैनौँ, त्यो चाहिँ अलिकति समस्या छ।
अन्त्यमा सुरक्षित यात्राका लागि र दुर्घटना भइहालेमा अत्तालिएर गल्ती नगर्न आम दर्शकहरूलाई खास के भन्न चाहनुहुन्छ?
इनकेस अब तपाईँहरू पनि कोही हिँडिरहनु भएको छ र कुनै दुर्घटना देख्नुभयो भने त्यहाँबाट हजुर टाढा जाने होइन, बरु त्यहीँ जाने, बिरामीलाई रिसिभ गर्ने अथवा बिरामीलाई सहजीकरण गरिदिने, आफूले सकेसम्म बुझेसम्मको जहाँ जहाँ रगतहरू आएको छ भने, कहीँ रगत बगेको देखिन्छ भने त्यो रगत बगेकोलाई चाहिँ अलिअलि सानो कपडा लिएर अलिक सफा कपडाले त्यसलाई बाँधिदिने, एकदम बेसरी पनि नबान्ने, ठ्याक्कै लाएर अब उसले रगत बन्द हुने अवस्थासम्मको लागि एकदम मिनिमम फोर्स लगाएर त्यसलाई बान्ने र अनि त्यसलाई चाहिँ शून्य छ, कहीँ सुन्निएको छ भने यहाँ त्यो भाँचिएको पनि हुनसक्छ भनेर एउटा सानो दप्ती अथवा काठहरूले त्यसलाई वरिपरि राखेर टाइट नगर्ने, सपोर्ट मात्रै गरेर त्यहाँ इमोबिलाइज गऱ्यौँ भने दुखाइ पनि कम होला भन्ने त्यो हिसाबले सहयोग गर्न सकिन्छ। त्यो भनेको हाम्रो गाउँमा बाटोमा हुने कुराहरू यिनीहरू। जस्तै कुनै मान्छेको कुनै ढाड भाँचेको शङ्का लाग्यो भने उसलाई चाहिँ अब होइन यसलाई चाहिँ यस्तो यस्तो है, अलिकति सिरियस हुनसक्छ, उहाँलाई चाहिँ सुताएर लिएर जानुपर्छ है, सुताउने बरु यो चाहिँ काठमा राखेर, काठको सानो बोर्ड जस्तोमा राखेर सुताएर लिएर जानुपर्छ भनेर उहाँहरूले चाहिँ अलिकति बुझ्नु र अरूलाई पनि भन्नुभयो भने त्यो निकै राम्रो हुन्छ। र यसले गर्दा कसै न कसैलाई एकदम बेनिफिट पनि हुन्छ। र हामीले चाहिँ भाग्नु चाहिँ हुन्न, सकेसम्म यदि देखिहाल्यौँ भने हामीले भने सकेसम्म त्यहीँ गएर सहयोग गर्न लाग्नुपर्छ। सहयोग गऱ्यौँ भने पछि गएर अब त्यो कुरा सहयोगको आफूलाई पनि कहिलेकाहीँ केही पऱ्यो भने अरूले पनि आफूलाई सहयोग गर्छन् भन्ने बुझ्नु पऱ्यो। र अनि अब यसमा चाहिँ अर्को कुरा अब यो प्रोएक्टिभ भन्ने हुन्छ कि अब हुनु भन्नुभन्दा पनि अगाडिदेखि नै हामीले केही न केही गर्नु पऱ्यो, हुनै नदिने गर्नु पऱ्यो, हुन नदिने, एक्सिडेन्ट नै हुन नदिने। त्यो भएपछि हामीले यस्तो कुराहरू सोच्नु पर्ने नि परेन। त्यसको लागि त सरकारले नै ध्यान दिनु पऱ्यो। अब उनीहरूको चाहिँ अब ड्राइभिङ लाइसेन्सको कुराहरू छ, बाटोको कुराहरू छ, कस्तो टर्निङको कुराहरू छ, अनि अब मापसेको कुराहरू छ। र अनि एकचोटि लाइसेन्स पायो उसले जिन्दगीभरि पनि चलाउनु पायो, त्यो पनि नगराउने। किनभने लाइसेन्स भनेको त गाडीको हिसाबले चल्ने हो, गाडी त नयाँ नयाँ मोडिफाई भएर आइरहेको हुन्छन्। अब जस्तै इभीको कुराहरू छ होइन, अब पहिला इभी थिएन, अब पहिला पेट्रोलको कुराहरू मात्रै थियो, अब पेट्रोल गाडीहरू मात्रै, अहिले इभी आयो। इभीकोमा हामीले कसले अब लाइसेन्स नलिकन अब इभी गाडी चलाएको छ भने अब फर्स्ट टाइम उसले बिगार्न सक्छ। त्यही भएर उसलाई 5-5 वर्ष 10-10 वर्षमा चाहिँ लाइसेन्स रिन्यू गर्ने बेलामा स्किल टेस्ट गर्ने, त्यो पनि गरायो भने त्यो पनि निकै राम्रो हुन्थ्यो। र अनि सबभन्दा कुरो अब यो सबभन्दा यिनीहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको के हो त भनेपछि उनीहरूको चाहिँ नलेज। हाम्रो विद्यालयको पाठ्यक्रममै पनि यो कुराहरू राखिदिनुपर्छ। प्राइमरी केयर कसरी गर्ने, अनि कसैलाई घरमै पनि रगत आयो भने त्यसलाई कसरी थाम्ने त होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ। घरमै पनि हामीले ट्रिटमेन्ट गर्न सिक्यौँ भने यो चाहिँ अलि घरमा हामीले पढ्यौँ भने, अब किताबमै पढेको छ भने त त्यो कुरो बुझिन्छ, किनकि यो कसै न कसैले आफ्नो एप्लिकेसन चाहिँ लाइफमा हुन्छ त्यो। त्यही भएर यो पाठ्यक्रममै राख्नुपर्ने जस्तो मलाई लाग्छ।
आजलाई कार्यक्रम सुरक्षित यात्रा यति नै। अर्को अङ्कमा फेरि भेट्नेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ यात्रा।